गुरु हस् नमस्कार, धन्यवाद। मेरो नाम तीर्थ पौडेल, म यो सरकारी सेवामा छु अहिले। अनि अब यो चाहिँ अघिल्लोचोटि पनि मैले भने, अहिलेको साथीहरूलाई पनि, अब साथीहरूसँग सेयरिङ पनि त्यही कुरा गर्ने भएँ मैले। यो कस्तो रहेछ भनेदेखि कसरी सुरुवात गरियो भन्दा अलिकति इन्ट्रेस्ट नभइकन चाहिँ यो प्रवेश गरिँदैन नि, त्यो हेर्नै मन लाग्दैन। त्यहाँ फेसबुकमा अथवा टिकटकमा यो विज्ञापन आइरहँदा पनि त्यहाँ रोकिन मन लाग्दैन। यो रोकिनुको मन लाग्नुको पछाडि चाहिँ एउटा चाहिँ त्यो पूर्वजन्मैबाट लिएर आएको हुनुपर्छ, त्यो क्षेत्रमा प्रवेश गर्ने एउटा चाहिँ केही न केही लिएर आएको हुन्छ, नत्र भने मान्छे रोकिँदो रहेछ, त्यो त्यतिर हेर्दै हेर्दैन भन्ने लाग्छ मलाई चाहिँ। अब रोकेर हेर्दा पनि के देख्यो भने अब यो न्युमेरोलोजीको चाहिँ क्लास हुँदैछ, त्यो पनि 7 दिनको क्लास, बेसिक क्लास, त्यसमा पनि अझै सुरुको त निःशुल्कै थियो क्यार, एक दिनको ट्रायल क्लास थियो। अनि त्यति गरेर त्यो पनि 500मा भन्ने भएपछि 500 भनेको त अहिलेको समयमा त केही पनि होइन। अनि अघिल्लोचोटि मैले त्यही भनेको थिएँ, एकचोटि कफी खान गइयो भने पनि दुईजनाले खाँदाखेरि 600 जति चाहिन्छ, 500ले पनि पुग्दैन भनेपछि 7 दिन न्युमेरोलोजी पढ्नलाई केही नै भएनछ भने पनि केही त बुझिएला नि त भनेर प्रवेश गरेको। त्यस पछाडि 21 दिन लिन मन लाग्यो। अहिले म अब यो चाहिँ त्यो 50 डेजवाला ज्योतिषको क्लासमा जोइन गरिसकेको छु। अहिले हामी 26-27 दिन चलिरहेछ। त्यो पनि भनेको त्यो सुरुको त्यो 500बाट सुरु गरेको क्लास अब अझै जोडिँदै जोडिँदै गएको छ, अझै धेरै थोक पढ्न बाँकी नै छ। अब दिनदिनै कस्तो लागिरहेछ भने अब विषय नयाँ छन्, अझै पढ्नुपर्छ भन्ने पनि थपिँदै गएको छ। अब यो अहिलेकोमा मैले हिजो पनि अलिकति भनेको थिएँ, कस्तो छ भने अघिल्लो हामीले लिएको क्लासभन्दा केही फरक कुराहरू आइरहेछन्। मैले दोस्रोचोटि लिँदाखेरि पनि यो दीक्षाको कुरा अघिल्लोचोटि हामीले गरेका थियौँ न, योचोटि दीक्षाको कुरा पनि आयो अलिकति। त्यसले पनि के गर्ने रहेछ भनेदेखि मान्छेलाई पोजिटिभ बनाउन अथवा मान्छेलाई अघिल्लोचोटि हामीले यही छलफल गर्दा गुरुले भन्नुभएकै कुरामा के थियो भने यो मान्छेलाई अत्याउने, तर्साउने, तपाईँको त लु बर्बाद भएछ, तपाईँले त एकदम अप्ठ्यारो ग्रह चलिरहेको छ बाट सुरु गरिदिएपछि मान्छे अनि सलाक सुलुक भएर ल हजुर गुरु के गर्नु, यो हजुरले जे भन्नुहुन्छ त्यही गर्न तयार छु, म त जे पनि गर्छु भन्ने अवस्था भएको चाहिँ म आफैले देखिरहेको भएकाले, कतै यस्तै ज्योतिष हेराउन गएको ठाउँमा देखिरहेको भएकाले गर्दाखेरि यो चाहिँ एकदमै गलत कुरा हो, मान्छेलाई त पोजिटिभली ट्रिट गर्नु पर्यो भन्ने कुराले पनि मैले नै केही सिक्नुपर्छ भन्ने त्यहाँबाट एउटा चाहिँ उत्प्रेरणा सुरु हुँदै हुँदै यो कुरा जोडिया छ। त्यो भएकोले गर्दाखेरि यो चाहिँ कक्षा पनि अलिकति फरक पहिले लिएको र अहिले लिएकोमा थपिँदै गएको छ, किनभने पहिलीमा अलिकति नयाँ कुरा भयो, त्यसपछि अलिकति ब्याकग्राउन्ड भइसकेपछि हामीलाई यो नयाँ जस्तो भएन, यसमा गुरुले थपेका कुराहरू मात्रै आफ्नो चाहिने चाहिने कुरा थपिँदै आए। अब त्यो भएकोले गर्दाखेरि अलिकति अगाडिको ज्ञानले पनि यो चोटिको क्लास चाहिँ निकै फलदायी भएको छ। अब यो लगानी र मूल्यको त कुरै नगरौँ, यो वास्तवमा अब यसको फरक विषय रहेछ, यो विषय फरक हो। यो हामीले जति पैसा खर्च गरिरहेछौँ, जे मूल्यको कुरा गरिरहेछौँ, यो त्यसरी पाइने कुरै होइन। त्यो चाहिँ अब गुरुले यसलाई निःशुल्क होइन कि अब समाजसेवा गरिरहनु भएको छ भन्नुपर्छ क्या, यो लगानी र मूल्यको कुरा हेऱ्यो भने चाहिँ। किनभने त्यो ज्ञान चाहिँ अघि हाम्रो साथीहरूले भन्दै हुन्थ्यो नि, उहाँहरूको त्यो लामो समयको अनुभव, त्यसमा पनि हामी चाहिँ हाम्रा जिज्ञासाहरू, हामी कन्फ्युज भएका विषयहरूलाई चाहिँ धेरैतिरबाट सोधेर ट्याक्क उत्तर पाउने अवस्थाको मान्छेले हामीलाई त्यो यो ज्ञान दिइरहनु भनेको चाहिँ त्यो निकै मूल्यवान कुरा हो। नत्र भने चाहिँ कस्तो हो भने हामी पनि थुप्रै ठाउँमा पढाउन जान्थ्यौँ होला, अथवा हामीले पनि धेरै ठाउँ पढ्यौँ होला, अनि अलि अप्ठ्यारो क्वेसन आयो भने लु अब अहिले ठिकै हो, यस्तै हो, तपाईँहरूको यो क्षेत्रै होइन नि, अहिले त्यतातिर प्रवेशै नगर्नु न, तपाईँहरू पछि आउँछ क्या त्यो, अहिले तपाईँ त्यहाँ पुग्ने हो भनेर अब जाने छैन, उहाँले यो विषय बुझ्नु भएको छैन भन्ने कुरो चाहिँ जब हामी थाहा पाउँछौँ नि, त्यसरी पनि हामी पढेका छौँ भने चाहिँ गुरुले त्यो चाहिँ त्यो जुन लामो समय ज्ञान हामीलाई दिनुभएको छ त्यो चाहिँ यो अमूल्य हो। अब सिफारिस गर्ने भन्ने कुरा त यो कस्तो हो भने हिजो पनि कुरा भएको छ, यो एकदमै त्यो विषयमा अलिकति इन्ट्रेस्ट राख्यो, त्यो विषय गर्यो भने पढ्नु तपाईँहरू गर्नुहोस्। जति धेरै त्यो पढ्ने मान्छेहरू वरिपरि भयो त्यति धेरै त्यो एउटा इन्टरलिङ्क, एउटा छलफल, एउटा सङ्गत, अनि चारजना आफूले सिफारिस गरेका, आफूले नजिकका जानेका मान्छे भेट्यौँ पनि अनि अलिकति कुरा गर्न पाइयो नि, यो त्यसै बढेर जाने रहेछ क्या त्यो, किनभने त्यही विषयको कुरा हुन्छ। अब यो विषय क्षेत्रै नबुझेको मान्छेसँग बस्यो भने त्यस पछाडि प्रधानमन्त्रीले यसो गरेछ, फलानाले यसो गरेछ सुरु हुन्छ। अब यो विषय बुझेको मान्छेसँग अथवा यो यसपछि हामीले सिफारिस गरेको मान्छे भनेको हाम्रा वरिपरिका मान्छेहरू हुन्छन्, उहाँहरूसँग कुरा गर्न पाइयो भने के हुन्छ, यही विषय बढ्ने भयो क्या। अब यो के भन्छौँ हामी भने त्यस पछाडि फलानुको त यो मिसिङ थियो, अनि यसलाई यो रेमेडी गर भनेको थियो, यो गरेछ, यो गरेपछि यस्तो भएछ भन्नु भनेकै यो चाहिँ यसले गुणस्तर रूपमा चाहिँ यसले बढाउँदै लान्छ भन्ने पनि लागेको भएकाले यो त अब हरेकका लागि आवश्यक हो। यो सङ्गत निर्माण गर्नलाई पनि यो खालको इन्ट्रेस्ट राखेका साथीभाइ अथवा जो हुन्छन् उहाँहरूलाई यो चाहिँ सबैले गर्नुपर्छ भनेको सिफारिस गर्नुपर्छ भन्ने लाग्छ। मैले त गरि नै हाल्छु। गुरुलाई पुनः एकदमै धन्यवाद। अब यो सधैँ त्यो शब्दैमै छैन, धेरै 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 धन्यवाद। साथीहरू पनि एकदमै सक्रिय हुनुहुन्छ, त्यो साथीहरूको सक्रियता देख्दा पनि जाँगर चल्ने क्या आफूलाई पनि, ओहो तयार गर्नुभएको छ, ल्याउनु भएको छ, गर्नु भएको छ, अनि ओहो लु यो हो, म त पछि परेँ भने जस्तो लाग्ने। एक दिन दुई दिन छुटेको पनि अनि चाहिँ दिउँसो जतिखेर भ्याइन्छ त्यतिखेर एकछिन हेरेर भए पनि टिपोट गर्दै गर्दै गरेर चाहिँ आज 22-23 दिन पुर्याइयो। अहिलेसम्म लगभग अब सबै मैले यो पछिको रिभिजन पनि कम्प्लिट गरेँ। हजुर। हुन्छ, हुन्छ गुरु, हस्, एकदम धेरै धेरै धन्यवाद। साथीहरूलाई पनि एकदम त्यो बधाई छ अब यो, किनभने निकै ठुलो चाहिँ खुड्किलो पार गर्नुभएको साथीहरूले पनि।
हस्, ल, धेरै धेरै धन्यवाद छ हाम्रो तीर्थ सर।